यी पाँच राशि भएका व्यक्तिहरूलाई सुखको सागर आउँदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। धन मनज्ञ कमाउँदैछन् भने संसारकै धनी हुँदैछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल असार 6 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा यी पाँच राशि भएका व्यक्तिहरू करिब 2 वर्ष अगाडिदेखिबाट पाएको दुःख र पीडाको जन्जालबाट मुक्ति पाउँदैछन्। हो दर्शकवृन्द, यी पाँच राशि भएका व्यक्तिहरूलाई सुखको सागर आउँदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। धन मनज्ञ कमाउँदैछन् भने संसारकै धनी हुँदैछन्। देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन्। जब र जागिरमा नाम दाम पद प्रतिष्ठा यश कृति मिल्दैछ यी पाँच राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी पाँच राशिहरूको बारेमा म तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 6 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई करिब 2 वर्ष अगाडिदेखि पाएको दुःख र पीडाको जन्जालबाट मुक्ति पाउँदैछन्। कर्कट राशि भएका व्यक्तिहरूलाई सुखको वर्षा हुँदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। धन मनज्ञ कमाउँदैछन् भने संसारकै धनी हुँदैछन्। देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन्। जब र जागिरमा नाम दाम पद प्रतिष्ठा यश कृति मिल्दैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 6 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूलाई करिब 2 वर्ष अगाडिदेखिबाट पाएको दुःख र पीडाको जन्जालबाट मुक्ति मिल्दैछ भने सुखको वर्षा आउँदैछ। धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने संसारकै धनी हुँदैछन् र धन मनज्ञ रूपमा कमाउँदैछन्। देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन्। जब र जागिरीमा नाम दाम पद प्रतिष्ठा यस कृति मिल्दैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 6 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा मकर राशि भएका व्यक्तिहरूलाई करिब 2 वर्ष अगाडिदेखिबाट पाएको दुःख र पीडाको जन्जालबाट मुक्ति मिल्दैछ भने सुखको वर्षा हुँदैछ। धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने मनज्ञ धन कमाउँदैछन् भने संसारकै धनी हुँदैछन्। देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन्। जब र जागिरमा नाम दाम पद प्रतिष्ठा यस कृति मिल्दैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 6 गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा कुम्भ राशि भएका व्यक्तिहरू करिब 2 वर्ष अगाडिदेखिबाट पाएको दुःख र पीडाको जन्जालबाट मुक्ति मिल्दैछ भने सुखको वर्षा हुँदैछ। धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछ भने धन मनज्ञ कमाउँदैछन् भने संसारकै धनी हुँदैछन्। देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन्। जब र जागिरमा नाम दाम पद प्रतिष्ठा यस कृति मिल्दैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ मीन राशि।
मीन राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार ६ गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा मीन राशि भएका व्यक्तिहरूलाई करिब 2 वर्ष अगाडिदेखिबाट पाएको दुःख र पीडाको जन्जालबाट मुक्ति मिल्दैछ भने सुखको वर्षा हुँदैछ। देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन्। धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने मनज्ञ धन कमाउँदैछन् र संसारकै धनी हुँदैछन्। जब र जागिरमा नाम दाम पद प्रतिष्ठा यस कृति मिल्दैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल असार ६ गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरू धनी हुँदैछन् यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिसकेको छु। तपाईँहरू हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियोलाई धेरै मास सेयर गरिदिनु होला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।